प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा प्रधानमन्त्री केपी ओली र मन्त्रीहरूको विविध दैनिकीलाई केलाउनेछौँ। मन्त्रीहरू विकासका काममा तल्लीन हुनुभन्दा पनि सस्तो लोकप्रियता कमाउने अभिव्यक्ति दिन प्रतिस्पर्धा गरिरहेको भान पर्छ, जसको पछिल्लो उदाहरण सञ्चार मन्त्री गोकुल बाँसकोटा हुनुभएको छ, जसले पत्रकारहरूप्रति इङ्गित गरेर जस्तो र जुन अभिव्यक्ति दिनुभयो त्यो अवश्य नै सुहाउने विषय होइन। आउनुहोस्, सरकार र ऊ मातहतका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
मुलुकको थिति र रीति कायम गर्ने राजनीति अस्थिर भएको भन्दै स्थिर सरकारको परिकल्पना अनुसार दुई पार्टीको गठबन्धनमा चुनावमा होमिएकाहरूलाई 2/3 जनताले दिए पनि त्यसको सदुपयोग सरकार र तिनका मन्त्रीहरूले गर्न सकेका छैनन्। हामीले प्रस्तुत गर्ने सामग्रीहरू यिनै विषयमा केन्द्रित हुनेछ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति डाक्टर गंगा प्रसाद उप्रेतीलाई नियुक्त गरेको छ। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी ओलीले उप्रेतीलाई पुनः नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त गर्नुभएको हो। यसैबीच नवनियुक्त कुलपति उप्रेती आइतबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक कार्यक्रमका बीच उप्रेतीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। प्रधानमन्त्री ओलीले आइतबार नै प्रतिष्ठानको सदस्यमा जगत प्रसाद उपाध्यायलाई नियुक्त गर्नुभएको छ। नवनियुक्त सदस्य उपाध्यायलाई प्रतिष्ठानका कुलपति उप्रेतीले पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। शपथ ग्रहण समारोहमा बोल्दै प्रधानमन्त्री ओली प्रतिष्ठानका अन्य पदाधिकारी नियुक्ति पनि छिटै गर्ने जानकारी दिनुभयो। समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, शिक्षा मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, खानेपानी तथा सरसफाई मन्त्री बीना मगर लगायतको उपस्थिति रहेको थियो।
कार्यक्रम दैनिकी सरकारका।
केही दिन अघि मात्र दसैँ भत्ता चाहिए लाइन लाएर आउन उर्दी जारी गरेका हाम्रा सञ्चार मन्त्री गोकुल बास्कोटाले पत्रकारिता जगतलाई नै मुछेर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो सुनिसकेपछि इमान्दारपूर्वक पत्रकारितामा रमाइरहेकाहरू चिडिनु स्वाभाविक नै हो। पत्रकारिता जगतमा सबै राम्रै राम्रो छ भनेर भन्न खोजेको पनि होइन, तर यहाँ कतिपय गैर पत्रकारहरू पत्रकारिताको खोलो ओढेर तस्करी गर्न समेत माहिर छन्। कतिपय पत्रकारले पत्रकार भएकै आधारमा समाचार बार्गेनिङ गरेर आर्थिक रूपमा सम्पन्न बनेका दृष्टान्त पनि छन्। केही प्रतिशतको नराम्रो कामलाई लिएर हाम्रा मन्त्रीले केही दिन अघि एउटा कार्यक्रममा विष वमन नै गरे। मन्त्रीले आफू पनि विगतमा पत्रकार नै रहेको र पत्रकारिताभित्र के के हुन्छ के के हुँदैनन् भनेर सञ्चार मन्त्रीको तुजुक देखाएर जुन अभिव्यक्ति दिए त्यो सुहाउने विषय थिएन र होइन पनि।
यो श्रमजीवी पत्रकारको कुरो अधिकांश माननीयज्यूहरूले उठाउनुभयो, यो छापिने छैन, प्रसारित हुने छैन। अहिले म जानकारी गराउन चाहन्छु, किनभने महत्त्वपूर्ण अरूले हो। हाम्रो निकायले श्रमजीवी पत्रकार सम्बन्धी पुनरावलोकन गरेर केही प्रसारित के अरे त्यसलाई सार्वजनिक गर्यो। यति हुनुपर्ने पारिश्रमिक पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको अहिलेको मूल्यको, अहिलेको श्रमको, उहाँहरूको क्षमताको, उहाँहरूको लगानीको, उहाँहरूको जोखिम पनि हुन्छ पत्रकारिता क्षेत्र। तर त्यो जोखिम समेतलाई मध्यनजर गरेर एउटा उठाउनु भएको छ। तर त्यसका विषयमा पनि अघि यहाँ नो कलर आइडीबाट हैरान छ भने जस्तै अप्रत्यक्ष कुराकानीहरूमा वा अनौपचारिक कुराकानीहरूबाट हामीमाथि दोहोरो दबाब छ। सञ्चारकर्मी साथीहरू जो वास्तवमा श्रमजीवी हुनुहुन्छ, उहाँहरू यो बढोस्, यो कार्यान्वयन होस्, यो लागू होस् भन्ने चाहनुहुन्छ, तर कर्पोरेट हाउसहरू त्यसको खिलाफमा छन्। हाम्रो त बन्दै हुन्छ, उहाँहरू पनि भन्नुहुन्छ। लोकतन्त्रमा बन्दै हुने गरी पारिश्रमिक बढाउन मिल्ला र? लोकतन्त्रमा मिडियालाई सङ्कटै पर्ने गरी पारिश्रमिक बढाउन मिल्ला र? मिल्छ भने त्यो एउटा आधारमै तयार गरे होला, नेगोसिएसन गरेर पनि गर्न नसकिने होइन। तर यो भोलिदेखि लखेटाइको एउटा मुख्य विषय यही बन्छ, यसले पारिश्रमिक बढाउन सहमति गर्यो, यो हुनेछ। र साथीहरू यहाँ आउनेले कसैले पनि यो छाप्न सक्नुहुने छैन, म दोहोऱ्याएर भन्न चाहन्छु, यही चाहिँ चिज छाप्न सक्नुहुने छैन। त्यसैले सरकार के हो मर्म बुझ्न तयार छ, तर दोहोरो दबाब कसरी थेग्न सकिन्छ? दायित्व सरकारको मात्रै हो, अर्को पक्ष नै आउनु पर्यो नि। 32 मिनट समाचार निस्किँदा 22 मिनट विज्ञापन मात्रै बजाउने मिडियाहरूले खेद्न थालेपछि त गाह्रो हुन्छ। सूचनाको हक यही त हो नि। त्यसैले मैले यो सरकार सहमतै छ, तर मिडिया मालिकहरू र श्रमजीवी पत्रकार साथीहरू र महासङ्घसित समेत बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ होला भन्ने म विश्वास गर्छु। तर म एस्योरेन्स गर्न सक्दिनँ, किनभने कठिन छ। सरकारीमा त लागू भएकै छ नि, टेलिभिजनमा लागू भएकै छ, नेपाल टेलिभिजनमा, गोरखापत्रमा लागू भएकै छ, राससमा लागू भएकै छ, रेडियो नेपालमा लागू भएकै छ। प्रश्न त प्राइभेट सेक्टरकै हो नि। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, अरूका बारेमा ठुल्ठुलो अक्षरमा लेख्न सक्ने, ठुल्ठुलो आवाजमा बोल्न सक्ने साथीहरूकै पीडा।
इतिहासकै शक्तिशाली सरकारका हाम्रा मन्त्रीहरूले शक्तिशाली अभिव्यक्ति नदिए सरकार इतिहासकै शक्तिशाली भएको आवाज जनतालाई कसरी पो होला र? जे जस्तो भए पनि यसको पछिल्लो श्रृङ्खला मन्त्री बास्कोटा हुनुभएको छ। सायद पत्रकारहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएका मन्त्रीले पत्रकारको तलब बढाउन भने भूमिका खेलेको चाहिँ देखियो। सरकारले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि गर्ने निर्णय गरेको हो। श्रमजीवी पत्रकार र सञ्चार क्षेत्रमा काम गर्नेहरूलाई न्यूनतम पारिश्रमिक 25%ले वृद्धि गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यसअघि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक 19,500 तोकिएकोमा सरकारको यो निर्णयसँगै अब उनीहरूको न्यूनतम पारिश्रमिक 24,300 पुगेको छ। प्रवक्ता बास्कोटाले सरकारको सो निर्णय कार्तिकबाट लागू हुने जानकारी पनि दिनुभयो।
बितेको 3 वर्षदेखि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कार्य भएको थिएन। त्यसलाई आज बसेको मन्त्री परिषदको बैठकले सबै पत्रकार तथा सञ्चार क्षेत्रमा काम गर्ने संस्था कर्मचारीहरूको लागि सबैको लागि 25% दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ। गोरखापत्र संस्थानका महाप्रबन्धकले 3 दिने स्पष्टीकरण सोधिएको छ र संस्थानका अध्यक्ष गोविन्द पोखरेलले दिनुभएको राजीनामा स्वीकृत गरिएको छ र संस्थानको कार्यकारी अध्यक्षमा काठमाडौँका श्री कृष्ण मुरारी भण्डारीलाई नियुक्त गर्ने निर्णय गरिएको छ।
बैठकले गोरखापत्र संस्थानका कार्यकारी अध्यक्षमा वरिष्ठ पत्रकार, लेखक एवं स्तम्भकार कृष्ण मुरारी भण्डारीलाई नियुक्त गरेको छ। गोविन्द पोखरेलले पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्दै भण्डारीलाई सो पदमा नियुक्त गरिएको हो। मन्त्री परिषद बैठकले संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायसँग 3 दिने स्पष्टीकरण पनि मागेको छ। सरकारले उखु उत्पादक किसान, चिनी उद्योग र उपभोक्ताको हित संरक्षणका लागि आवश्यक रणनीति तय गर्न राष्ट्रिय योजना आयोगका कृषि सम्बन्धी सदस्यको संयोजकत्वमा उद्योग, कृषि, अर्थ मन्त्रालयका सहसचिव र उखु किसान सङ्घ, चिनी उद्योग सङ्घ र उपभोक्तासँग सम्बन्धित संस्थाहरू रहेको 7 सदस्यीय कार्यदल पनि गठन गरेको छ। चिनी र चिनीको मूल्य सम्बन्धी समस्या समाधान गर्न सरकारले सो कार्यदल गठन गरेको हो। मन्त्री परिषद बैठकले ऊर्जाको क्षेत्रमा लगानी बढाउन विश्व बैंकबाट 11 अर्ब 63 करोड ऋण सहायता लिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने अख्तियारी अर्थ सचिवलाई दिने निर्णय पनि गरेको छ। त्यसैगरी सिन्धुली सडक सुधारका लागि जापान सरकारले दिने 1 अर्ब 4 करोड अनुदान सहायता स्वीकृत पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड रुपियाँ स्वीकार गर्नका लागि त्यसको सम्झौता गर्नको लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरिएको छ। जापान सरकारले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड सहायता स्वीकृत गरिएको छ र नागरिक कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरिएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घको 73औं महासभा कोस्टारिका लगायत त्यस महासभामा आउनुभएका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूसित गर्नुभएको भेट र द्विपक्षीय त्यसले सम्बन्धलाई कसरी अगाडि बढायो भन्ने विषयमा पनि मन्त्री परिषदले उहाँबाट र परराष्ट्र मन्त्रीज्यूबाट जानकारी प्राप्त गरेको छ।
सरकारले नागरिक लगानी कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभा बैठक र कोस्टारिकामा आफू नेतृत्वको प्रतिनिधि मण्डलले गरेको भ्रमणबारे मन्त्री परिषद बैठकमा जानकारी गराउनु भएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको एकमात्र लक्ष्य आर्थिक विकास र समृद्धि भएको बताउनु भएको छ। तनहुँ प्रतिनिधि सभा एका सांसद कृष्ण कुमार श्रेष्ठका पिता केवल बहादुर श्रेष्ठको निधनको 13औं पुण्यतिथिमा आइतबार श्रद्धाञ्जली दिँदै रक्षा मन्त्री पोखरेलले आर्थिक विकास र समृद्धिका लागि सरकार र प्रतिपक्ष एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। देशमा लामो समय राजनीतिक अस्थिरता रहेको विगत कोट्याउँदै मन्त्री पोखरेलले वर्ष दिनभित्रै सरकार टिक्न नपाउने खालको दुर्भाग्यपूर्ण अभिव्यक्तिको सिलसिला चलेको भन्दै राजनीतिक अस्थिरता औपचारिक रूपमा अन्त्य भएको र अब नेपाली जनताले राजनीतिक अस्थिरताको दुष्चक्रमा नपर्ने अभिव्यक्ति दिइरहँदा उपस्थित भएकाहरूले खुसीले पर्र ताली पिटे पनि होलान्। मन्त्रीहरूको भाषण सुन्दा जति दमदार र मनै बहकिने हुन्छ त्यति वास्तविक धरातलमा हुँदैन भन्नेहरू यसै भन्छन्।
सरकार गठन भएको 7 महिनामा हाम्रा प्रधानमन्त्रीले देखाएको आशा र विकासको लड्डु गुलियो छ कि अमिलो जनताले चाख्न पाएका छैनन्। मन्त्रीहरूको विकासका आश्वासन त कति हो कति, उपत्यकाकै शङ्करापुर नगरपालिकालाई त राजधानीकै कर्णालीसँग दाँजिनुको कारण होस् या ललितपुरको दक्षिणी पहाडी क्षेत्रलाई दुर्गम क्षेत्रसँग अविकासकै कारण दाँजिएका उदाहरण प्रशस्त छन्। जे भए पनि दमौली पुगेर एकचोटि फेरि सरकारका रक्षा मन्त्रीले विकास र समृद्धिको गुलियो सपना अमिलो मन बनाएर दिनुभएछ। उहाँले सबै राजनीतिक दल विकास निर्माणका लागि साझा सहमति बनाई सहकार्य गरी अगाडि बढ्नुको विकल्प नभएको भन्दै निर्वाचनको समयमा जनतासँग गरेका प्रतिबद्धता पूरा हुने बताउनु भएछ। सरकारले जनताको चाहना अनुसार तत्काल नै परिणाम आउने खालका काम गर्न सकेन होला भन्दै आत्मआलोचना गर्नुभएका सरकारका उपप्रधानमन्त्री पोखरेलले काम गर्न सरकारको लय मिलेन होला भन्दै निर्वाचनका बेलामा रहेका घोषणापत्र र सरकारले ल्याएको नीति कार्यक्रम अनुसार नै जनतामाझ कबुल पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कार्यक्रम दैनिकी सरकारका।
अन्तत लामो समयपछि सरकार बाहिरी चक्रपथ निर्माणको लागि जुर्मुराएको देखिन्छ। वर्षौँअघि बाहिरी चक्रपथ पनि बन्छ रे है भन्ने सुनेका उपत्यकावासीले बाहिरी चक्रपथको निर्माणपछि उपत्यकामा व्याप्त सवारी अस्तव्यस्तता कम हुने आशा गरे पनि कार्यान्वयनमा आउने आशा गर्दा गर्दै धेरै वर्ष बितेकै हो। अब भने सरकारले आशा जगाउने काम गरेको छ। जसअनुसार सरकारले 3 महिनाभित्र डिपिआर तयार गर्ने र 5 वर्षभित्र आयोजना सम्पन्न हुने गरी बाहिरी चक्रपथ निर्माणको जिम्मा चिनिया कम्पनी चाइना इनर्जीलाई दिने गृह कार्य थालेको समाचार सार्वजनिक भएसँगै उपत्यकावासीमा खुसीको आशा सञ्चार भएको हो। यससँगै सहरी विकास मन्त्रालयले बाहिरी चक्रपथमा पर्ने जग्गा रोका गरेर 8 आनाभन्दा कममा टुक्रा गर्न र बेचबिखन समेत गर्न नदिने तयारी थालेको छ। यो निर्णयले भने जग्गा बिचौलियालाई राति निन्द्रा नलाग्ने पनि होला अब है। जो अलिकति जग्गा देख्यो कि डोजर लगाएर बस्ती बसाल्ने भन्दै भूमिमाथि गिद्धे दृश्य लगाउँदै पैसाको चलखेल गर्न माहिर छन्, जसले यही कामलाई देश विकास गरेको दुवाई दिएर पनि थाक्ने गरेका छैनन्। कति हाँस्नु, सिधै भन्दा जग्गाको भूखण्डीकरण गरेर कृषियोग्य जमिनमा डोजर चलाएर धनी हुन खोजेका जग्गा दलालहरूलाई सरकारको यो निर्णयले बेखुस बनाएको पनि हुन सक्छ। उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरलाई जोड्ने 72 किलोमिटर लामो बाहिरी चक्रपथ मुलुकको विकासको मेरुदण्ड हो भने जनताको भविष्य र भाग्य कोर्ने मार्ग पनि हो। बाटो विकासको अवधारणा हो भनिन्छ। जुन देशमा बाटोको प्रचुर विकास हुन्छ त्यहाँको आर्थिक अवस्था सबल भएका कैयन उदाहरण छन्। स्थानीय उत्पादनले बजार पाएका छन्, जनता आर्थिक रूपमा समृद्धितर्फ उन्मुख हुने गरेका छन्। बाटोको विकासले विदेशी पर्यटक डलर बोकेर गाउँ छिर्नेछन्। पर्यटकीय सम्भावना भएका कतिपय स्थानको विकास हुनेछ। मुलुकै राजधानीको स्वरूप पनि फेरिनेछ। चिनिया कम्पनी चाइना इनर्जीले निशुल्क डिपिआर सहित बाहिरी चक्रपथको रेखाङ्कन, निर्माण र आर्थिक स्रोत जुटाउने आशय जसै व्यक्त गरेको छ, त्यसले स्थानीय र सरकारमा पनि खुसी छाएको हुन सक्छ। यो सँगै बाहिरी चक्रपथ निर्माण अघि बढ्ने आशा जागेको सरकारी दावी छ। चिनिया company China energy engineering corporation लिमिटेडलाई बाहिरी चक्रपथको डिपिआर तयार पार्ने जिम्मा दिने गृह कार्य सरकारले अघि बढाएको हो। यसअघि नै डिपिआर बनाउने जिम्मा पाएको सो कम्पनीको आशयपत्र सहरी विकास मन्त्रालय हुँदै अहिले अर्थ मन्त्रालय पुगेको छ। सम्भवतः अर्को मन्त्री परिषद बैठकमा सो प्रस्ताव जाने बुझिएको छ। आफैले बनाउन नसक्ने योजनाको रूपमा रहेको बाहिरी चक्रपथ विदेशी कम्पनीलाई नै ठेक्का दिन पर्ने अवस्था नेपालको रहेछ। कठै मेरो देश, कठै मेरो देशका जनता। बाहिरी चक्रपथ छिटो बनाउने गरी निर्णय नगरे आयोजना नै नबन्ने देखिएपछि सरकारले चाइना इनर्जीलाई डिपिआर बनाउन दिन लागि सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको तर्क छ। नेपाल सरकार आफैले लगानी गरेर बाहिरी चक्रपथ निर्माण गर्ने अवस्था नरहेकाले चिनिया कम्पनीलाई इपिसिएफ मोडलमा निर्माण गर्न दिने गरी सरकारले तयारी गरिरहेको मन्त्री राईको भनाइ छ। यो आयोजना बनाउन हाल तयार भएको डिपिआरमै आधारित भएर नयाँ डिपिआर र रेखाङ्कन हुने उपत्यका विकास प्राधिकरणले जनाएको छ। यसैबीच सरकारले जग्गा रोकाको तयारी समेत गरेको छ। सरकारले तत्कालै बाहिरी चक्रपथको विस्तृत परियोजना प्रतिवेदन, डिपिआर र जग्गा अधिग्रहणको काम अघि नबढाउने हो भने यो परियोजना कहिले बन्न नसक्ने चेतावनी विज्ञले दिएका छन्।
सरकारले पटक पटक बाहिरी चक्रपथ बन्ने ठाउँको जग्गा अधिग्रहण गर्न प्रक्रिया अघि बढाए पनि यसले हालसम्म पूर्णता पाएको छैन। जग्गा अधिग्रहणका लागि यसअघि नै सरकारले स्वीकृति दिए पनि काम अघि नबढेको हो। 10 वर्षअघि बाहिरी चक्रपथ निर्माणको लागत 24 अर्ब अनुमान गरिएको थियो, तर जग्गा अधिग्रहण र डिपिआर लगायतको काम अघि नबढाइएकाले 2074 सालसम्म आइपुग्दा बाहिरी चक्रपथको लागत 72 अर्ब अनुमान गरिएको थियो र अहिले त्योभन्दा बढ्ने देखिन्छ। अब यससँगै यसै वर्षबाट चक्रपथ निर्माण थाल्दा 85 अर्ब अनुमानित लागतमा बाहिरी चक्रपथ बन्ने अनुमान गरिएको छ। चक्रपथमा पर्ने जग्गा रोका गरेर 8 आनाभन्दा कममा टुक्रा गर्न नपाइने र बिक्री वितरण पनि नहुने गरी रोका गर्ने तयारी सहरी विकास मन्त्रालयको रहेको बुझिएको छ। अहिलेको तुलनामा बाहिरी चक्रपथ निर्माणपछि ती ठाउँको जग्गाको मूल्य 10 गुणा बढ्ने अपेक्षा गरिएको छ। व्यवस्थित बस्ती र दिगो सहरीकरणको महत्वाकांक्षी योजनाको रूपमा बाहिरी चक्रपथलाई अघि सारिएको देखिन्छ।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकी आजका लागि यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमका सबै युनिटसहित कार्यक्रमको सहयात्री म सुप्रिया कटवाल पनि बिदा लिन्छु। यहाँहरूको हरेक पल खुसी र सुखी रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।